कम्पिटिसन गरौँ। हामी के भन्छौँ? म जय नेपाल भन्छु, तपाईँले दोहोऱ्याउनु पर्छ, हुन्छ? सुरु गरौँ नम्बर 1 बाट। जय नेपाल, जय देश, जय देश, जय नेपाल। एक त अलिकति भयो है। नम्बर 4 लाई भोक लाग्यो हो कि घाम भएको हो? अब सबैजना मिलेर भनौँ जय देश भनौँ है त। जय देश, जय देश। Buddha was born in Nepal.
रविजीले भनेको कुरा चाहिँ पक्कै पनि यहाँहरू मान्नुहुन्छ। सो रवि, आज चाहिँ सबैलाई चाहिँ अलिकति डिसिप्लिनमा नै बस्नुपर्छ भन्ने चाहिँ रिक्वेस्ट मेसेज पठाउनु पर्यो।
नमस्ते सबैजनालाई। सबैजनाको अनुहारमा भएको हाँसो म यहाँबाट देखिरहेको छु। अत्यन्त खुसीको कुरा हो। यतिखेर मलाई त्यो दिनको सम्झना आइरहेको छ जतिखेर 62 घण्टा 12 मिनट लामो टेलिभिजन टक सो गरेर विश्व कीर्तिमान नेपालको नाममा राख्न सकिएको थियो। आज त्यही दिनको याद आइरहेको छ जसको शीर्षक थियो Buddha was born in Nepal. धेरै मान्छेलाई अझै पनि यो कुरा किन भनिरहेको होला, बेकारको गरिरहेको होला भन्ने लाग्छ, तर होइन, साँच्चै नै आफ्नो पहिचान, आफ्नो परिचय सबैलाई प्यारो हुन्छ, हामीलाई पनि प्यारो छ। त्यसकारणले पनि यो जरुरी छ, यसको महत्त्व आफ्नै छ, यसका विभिन्न किसिमका महत्त्वहरू छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी नेपालीहरू जब यसरी आफ्नो राष्ट्रको झन्डा बोकेर एउटै मन लिएर, एउटै तन लिएर जम्मा हुन्छौँ, सबैभन्दा ठुलो विश्वलाई हामीले सुनाउने म्यासेज नै यही हो, हामी बुद्ध जन्मेको देशका मान्छे हौँ। तर त्यो सँगसँगै हामीले अर्को एउटा परिचय पनि दिनुपर्छ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। त्यो अनुशासनको परिचय पनि आज तपाईँ हामीले दिनुपर्नेछ। सुशीलले अघि भन्नुभयो जस्तै धेरै भोलिन्टियर्सहरू हामीसँग छैन, तर हामी आफ्नो विवेकलाई प्रयोग गरेर आफ्नो भोलिन्टियर आफै बन्न सक्ने क्षमता भएका नेपालीहरू हौँ। त्यसकारणले अब आफ्नो बक्सभित्र बसेर एकदमै धैर्यतापूर्वक बसेर ठेलमठेल नगरिकन एकदमै सभ्य रूपमा र भव्य रूपमा यो कार्यक्रमलाई सफल पार्न मद्दत गर्नुहुन धेरै धेरै अनुरोध गर्न चाहन्छु। यतिखेर लाइनमा बाहिर बसिरहनु भएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखिरहेको छु। यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन, आफ्नो मुलुकको नामका लागि ऐक्यबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिनपछि हुनेछ जब हाम्रो देशको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी त्यसको खुसियालीमा आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। त्यसकारणले धैर्यपूर्वक आउन अनुरोध गर्न चाहन्छु र बक्स बक्समा बसिदिनु होला। नाम दर्ज भएन भने हाम्रो यो भिडलाई हामीले प्रमाणित गर्न सकेनौँ भने हाम्रो यो प्रयास सफल हुने छैन। त्यसकारण सबैलाई सहयोग गर्नको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छु। कतिपय मानिसले प्रश्न गर्नुहुन्छ, 75,000 मान्छे आज जम्मा भयो, बुद्ध नेपालमा जन्मिएको हो भन्ला, तर 75,000 एक अर्को देशले गर्यो भने के त भन्नुहुन्छ? त्यस्तो होइन। चाहे 75,000 मानिस हामी जम्मा हौँ अथवा नहौँ, चाहे आजको यो एटेम्प्टले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा हाम्रो नाम लेखियोस् वा नलेखियोस्, बुद्ध त नेपालमै जन्मेको भन्ने होइन। त्यसकारणले ती प्रश्नहरू त्यति जाहेर छैनन् होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ। जे होस्, यहाँहरू सबैलाई स्वागत छ यो ऐतिहासिक क्षणमा उपस्थित हुनुभएकोमा र बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु, कृपया बसिदिनु होला। सिटको व्यवस्था गरिएको छ, मेच राखिएको छ, मेचमा बसिदिनु होला। कृपया उठ्नुभयो भने छेकिन्छ र भोलिन्टियर साथीहरूलाई सहयोग गर्नुहोला र अगाडि हुनुभएका साथीहरू अलिकति पछाडि गइदिनु होला, अलिकति ठाउँ खाली गरिदिनु होला। अघि भने जस्तै हामीले एकअर्कालाई सहयोग गर्ने हो, हामीले एकअर्काका भोलिन्टियर्स हौँ, हामीले नै प्रमाणित गर्नुपर्नेछ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। आज त्यसको पनि परीक्षा हो है। आफू उभिँदा कसैलाई ठेस नलागोस्, ठेलमठेल नहोस्, यो कुराको विचार हामी आफैले गर्नुपर्नेछ र त्यो म्यासेज पनि हामीले नै दिनेछ। यति धेरै मान्छेहरू नेपालीहरू एकै ठाउँमा जम्मा भए, तर कस्तो सभ्य भन्ने अर्को रेकर्ड पनि हामीले नै राख्ने हो आज। म अब धेरै साथीहरू हुनुहुन्छ, उहाँका राम्रा राम्रा प्रस्तुतिहरू छन्। समयले साथ दिएमा केही बेरपछि फेरि तपाईँहरूलाई भेट्न आउनेछु र विशेष गरेर आज बेलुकाको कार्यक्रम तपाईँले हेर्नुहुनेछ र जसरी यो कार्यक्रम सिधा कुरा जनतासँगलाई तपाईँहरूले माया गरिरहनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति दर्शकले यो कार्यक्रम हेर्नुहुन्छ, एकपटक हात उठाइदिनु होला, एकपटक फेरि हात उठाएर भनिदिनु होला कति दर्शकले हेर्नुहुन्छ। Thank you so much. Vijay Subbaji कतै हराइरहनु भएको छ, तपाईँ यो आवाज सुन्नुभयो भने स्टेजमा आइदिनु होला। विजय सुब्बाजी तपाईँको खोजी भइरहेको छ, स्टेजमा आइदिनु होला। हस्, अहिलेलाई म तपाईँहरूसँग बिदा माग्छु। यति धेरै दर्शकहरूको माया पाएपछि यो कार्यक्रम न कहिले रोकिन्छ न म कहिले झुक्नेछु। Thank you so much for all your love and support. Thank you.
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। नमस्ते नेपाल। आज हामी इतिहासको एउटा तथ्यलाई फेरि पुनर्ताजगी गर्न इतिहास निर्माण गर्ने क्रममा छौँ र म तपाईँहरू सबैलाई अनुरोध गर्छु, यो इतिहास निर्माण गर्ने तपाईँको यो ऐतिहासिक कार्यलाई तपाईँ पुरा गरिदिनु होला। तपाईँहरू खाँदिएर बस्नु भएको छ, छरिएर बस्दिनु होला। जुन डोरी र रेखाले ब्लक बनाइएको छ त्यो अनुसार बस्दिनु होला। आजको काउन्टिङ कस्तो रहेछ भने तराजुमा जोखे जस्तो होइन, केजीमा जोखे जस्तो होइन, पाथीमा भरे जस्तो रहेछ। त्यसको अर्थ के हो भने पछाडि जुन ब्लक निर्माण गरिएको छ त्यो ब्लक खाली देखियो भने तपाईँको संख्या कम छ भन्ने बुझिनेछ। एक पाथी बालुवा 10 केजी हुन्छ, एक पाथी धान 2 केजी हुन्छ भने जस्तै तपाईँ पनि थोरै पछाडि सर्दिनु होला। तपाईँ 2 कदम पछाडि सर्दा देश एक कदम अगाडि बढ्छ भने तपाईँ खाँदिएरै रहनुभयो भने आजको तपाईँको मेहनत र यो टिमको सिङ्गो मेहनत पानीमा जानेछ। त्यसैले थोरै पछाडि सर्दिनु होला। पछाडिबाट साथीहरू थोरै छाता भएको ठाउँबाट पछाडि सर्दिनु होला, थोरै ब्लकको पछाडि सर्दिनु होला, यो साइडबाट पनि अघिल्लो साइडबाट पनि, किनभने हामीले यो इतिहास निर्माण गर्ने क्रममा चुक्नु हुँदैन। म एउटा कार्यक्रममा गएको थिएँ, हाम्रो छिमेकी देशको व्यक्तित्व प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँलाई मायाको चिन्ह बुद्धको प्रतिमा दिइयो। अनि मैले भने यो शान्तिको साथमा नेपाल भारत सम्बन्ध जोड्ने एउटा चिनो, बुद्ध नेपालमा जन्मिनुभयो र भारतमा ज्ञान प्राप्ति गर्न जानुभयो। उहाँले भन्नुभयो होइन, बुद्ध भारतमै जन्मिएको हो। मैले त्यतिखेर भने म तपाईँसँग अरू केही भन्दिनँ, अशोक स्तम्भमा यहाँहरूकै सम्राटले लेख्नु भएको चिज हेरिदिनु होला, संसदमा मोदीजीले बोल्नु भएको सम्बोधन एकचोटि हेरिदिनु होला। यसको अर्थ के हो भने हामीले फेरि पनि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा चिच्याइ चिच्याइ बोल्न जरुरी छ। हाम्रो स्वर सुके पनि हामीले भनिरहनुपर्छ, Buddha was born in, Buddha was born in, Buddha was born in. र हामी नेपाली इतिहासमा सधैँ इतिहासप्रति इमान्दार रह्यौँ। भगवान रामचन्द्रको गुरु विश्वामित्र कौशिकी तट, कोशीको तटमा आएर तपस्या गर्नुभयो, उहाँको ल्याब त्यहाँ थियो, ज्ञान प्राप्त गर्नुभयो र रामचन्द्रलाई रामचन्द्र बनाउनु भयो। तर हामीले कहिल्यै भनेनौँ विश्वामित्र नेपालमा जन्मिएका थिए। महाभारतका महायोद्धा अर्जुन किरातेश्वर यही पशुपतिमा आएर साधना गरे र शिवधनुष प्राप्त गरे, लडाईँमा सिद्धि प्राप्त गरे। हामीले कहिल्यै भनेनौँ Arjun was born in Nepal. Shivpuri Baba south इन्डियामा जन्मिनुभयो, जीवनको 50 वर्षभन्दा बढी नेपालमा साधना गर्नुभयो, तर पनि हामीले कहिल्यै भनेनौँ he was born in Nepal. तर हामीसँग यस्तो छिमेकी पर्यो, गौतम बुद्ध नेपालमा जन्मिनुभयो र 30 वर्ष नेपालमा जीवन बिताउनुभयो, त्यसपछि पनि नेपालमै रहनुभयो, ज्ञान प्राप्तिको लागि बोधगया पुग्नुभयो। त्यतिखेर त्यही आधारमा हाम्रो छिमेकीले भन्छ Buddha was born not born in Nepal. तर हामी फेरि इतिहासको यो तथ्यलाई 50,000 मात्र होइन 75,000को यो संख्याले फेरि एकचोटि भन्दैछौँ, Buddha was born in, Buddha was born in, Buddha was born in. हामी धम्मपदको वाचन गर्न लागिरहेका छौँ। धम्मपद जसले जीवनलाई शान्त बनाउने, सुखी बनाउने र समृद्ध बनाउने यो शिक्षा हामीलाई दिन्छ। बुद्ध जसले संसारलाई एउटा ज्ञान दिनुभयो शान्तिको पक्षमा, तर हाम्रै छिमेकीलाई त्यो ज्ञान दिन सक्नु भएनछ। त्यसैले फेरि पनि एकचोटि बुद्धको ज्ञानलाई संसारभरि फैलाउनको लागि वीर गोर्खाली पहिले पहिले जमाना थियो, हामी ताकत प्रयोग गर्छौँ, जमाना बदलियो, अहिले बल होइन पासा दिमाग लगा। हो, त्यही बल होइन पासा दिमाग लगाउँदै हामी यो मैदानमा छौँ। र दिमाग लगाउने के हो भने हामीले यो मानव पाथी र मुनि भर्नु छ, पछाडिसम्म तपाईँको उपस्थिति देखिनु छ, अगाडि तपाईँ खाँदिएको हुनुहुन्छ, पछाडि केही ब्लकहरू खाली छन्। त्यसको अर्थ तपाईँलाई फेरि भन्छु, तपाईँहरू कृपया पछाडि सर्दिनु होला, पछाडिको साथीहरू पछाडि सर्दिनुहोस्, साउन्ड अगाडि पनि छ, पछाडि पनि साउन्ड छ, सबै आवाजहरूले तपाईँले सुन्नुहुनेछ। सकेसम्म हामी जति धेरै छरिएर बस्छौँ त्यति धेरै देखिन्छ। र अब अलिकति म हास्य व्यङ्ग्य गर्ने मान्छे, रमाइलो पनि गरौँ। अब यहीँ अब प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ, उहाँले तपाईँलाई शुभकामना दिनुहुन्छ। यति राम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। नियमहरू पालना गर्नुपर्छ, नागरिकता लिँदा पनि नियम पालना गर्नुपर्छ, यहाँ पनि नियम पालना गर्नुपर्छ, नियम पालना गरिदिनुहोस्। कमरेड प्रचण्ड पनि सायद आइपुग्नुहुन्छ, उहाँ आउनुभयो भने म निश्चित रूपमा। अब फेरि हामी के हो भने शान्ति नै नेपालको सबैभन्दा ठुलो अस्त्र हो भन्ने बुझेर नै हामीले जम्मै शस्त्रहरू थन्क्याएर अब शान्तिको बाटोमा आइपुगिसकेका छौँ। भने संसारलाई हामीले यो देखाउनु छ कि बुद्ध नेपालमा जन्मेका हुन्, हुन त हुन्, तर अर्काले धेरै विज्ञापन गर्यो, हामीले विज्ञापन गरेनौँ। मने दुईटा चाउचाउ छ बजारमा भने पनि जसको धेरै विज्ञापन छ त्यही किनेर खाँदा रहेछन्। त्यही कारणले पनि हामीले यो संसारलाई सूचना दिनको लागि पनि यत्रो काम गर्नु पर्या हो। डाक्टर बाबुराम भट्टराईज्यू आउनुभयो भने उहाँले पनि भन्नुहुन्छ, वास्तवमा असाध्यै राम्रो काममा तपाईँहरू जुट्नु भएको छ, युवा शक्तिहरू लाग्नु भएको छ, विश्व कीर्तिमानी परिषद पनि जुट्नु भएको छ। गौतम बुद्धले पनि भारतमा बसेर अध्ययन गर्नुभयो, मै पनि भारतमै गएर पिएचडी गरे हो। अब कुनै दिन यस्तै पर्यो भने त Baburam Bhattarai was born in India भनिदियो भने के गर्ने? त्यही भएर नेपालमा जन्मेको मान्छे नेपालै हो भन्ने कुरा बुझाउनु पर्छ। गौतम बुद्धको रक्षा गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई नयाँ शक्तिको नयाँ अभिवादन छ। शेरबहादुर देउवाज्यू जसले शान्तिको कामना गर्दै यत्रा चुनावहरू सम्पन्न गर्नुभयो, एकचोटि जोरदार ताली उहाँको लागि बजाइदिनु होला, जसले शान्तिको बाटोमा देशलाई अगाडि पनि बढाइदिनु भयो। उहाँ आइपुग्नुभयो भने
भल भल ए बाबा, ल धेरै माथि आउनु, अझै धेरै आउनुपर्छ भाइ। यहाँ हेर्दा पर पर त म त खाली देख्छु त भाइ, के भन्नु त? मान्छे त सबै खाँदिएर अगाडि बसेको छ, पछाडि त छैन भाइ। र तपाईँ बढ्दा अगाडि सर्नुभयो त भाइ, यो ठाउँमा तपाईँ बढ्दा खाँदिएर बस्नुभयो, अलिकति पछाडि सर्नु भएको भए र मेरो कुरा बुझ्नुभएको छैन, बुझेर पछाडि सर्नु भयो भाइ। मनबाट तपाईँ नै बुझाउने मान्छे हो भाइ, बाबा बुझेर भनेर कहाँ हो त भाइ? तर जुन रेकर्ड कायम गर्नु भएको छ, संसारलाई हामी यो सन्देश दिन्छौँ। भल्लाई भारतमा भन्छ नि, के भन्छ, टाइगर जिन्दा है भन्छ, हाम्रो नेपालमा शेर बहादुर है भन्छ। र हरेक नेपालीको मनभित्र शेर छ भन्लाई, त्यो शेर अगाडि ल्याउनुपर्छ भन्लाई यो कीर्तिमान कायम गर्नु भएको छ धल्ला भन्लाई।
रामचन्द्र पौडेलज्यू आउनुभयो भने
हेर्नुहोस्, जिन्दगीमा हार खानु हुँदैन। हार्ने नै कुरामा त मैले पनि धेरैचोटि हारेँ, तर अझै हार मानेको छैन। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाउनको लागि पनि धेरै गाह्रो छ, तर गाह्रो भयो भनेर पनि डराउनु हुँदैन। जति अप्ठ्यारा भए पनि हामीले संसारलाई बुझाउनु पर्छ। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाइयो भने धेरै टुरिस्टहरू नेपालकै बाटो आउँछन्, त्यो भयो भने समृद्धि पनि हुन्छ, संसारमा तपाईँको पनि इज्जत हुन्छ, हो कि होइन?
सबैको चाहना, सबैको भावना, सबैको मर्म एकतामै अगाडि बढ्ने कर्म र शान्तिको यो सन्देश विश्वभरि फैलाउन आउनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूलाई हृदयभित्रबाट एकचोटि फेरि धन्यवाद र आभार ज्ञापन गर्न चाहन्छु। र फेरि एकचोटि सबैले भनौँ, Buddha was born, Buddha was born, Buddha was born, Buddha was born. Thank you.
नमस्कार, म धीरज राई। हजुर, र विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हजुरहरू यो ठाउँमा बुद्धको लागि एक ठाउँमा बसेर संसारलाई सुनाउने यो प्रयासमा हामी लागेका छौँ र यसमा हजुरहरूको साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू एउटा सानो ग्रुप होइन, हामी अरिङ्गालको गोला हो, हामी अरिङ्गालको गोला हो र कसैले अरिङ्गालको गोलामा हस्तक्षेप गर्न लाग्छ भने हामी त्यसलाई छोड्दैनौँ र त्यसको परिणाम उसले नै सोच्नुपर्ने हुन्छ। 2006मा म एमए फर्स्ट इयर पढ्दै थिएँ काठमाडौँको आरआर कलेजमा र एमए सेकेन्ड इयरमा लेखेको एउटा किताबको लागि सुरु गरेको यो विद्रोह आजसम्म आइपुग्दा 12 वर्ष भइसकेको छ, तर अभियान जारी छ, म थाकेको छैन। एमए सेकेन्ड इयरमा रहेको हिस्ट्री अफ नलेज रहेको पुस्तक हटाउने क्रममा म कलेजबाट रेस्ट्रिक्टेड भएँ, तर मेरो स्वाभिमान डगमगाएन, किनकि त्यो किताबमा लेखिएको थियो Lord Buddha was born in India. र 6 महिनाको सङ्घर्ष अनि विद्रोहपछि यो किताबलाई कलेजले हटाउन बाध्य हुनु पर्यो र त्यसै समयदेखि नै सुरु भएको छ मेरो यात्रा। र त्यो यात्रा हामी जब कुनै दिन टेलिभिजनको पर्दा हेर्दा झस्किएका थियौँ, जुन दिन हाम्रो टेलिभिजन च्यानलमा जी टेलिभिजनमा बुद्ध भन्ने टेलिसेलिङको प्रोमो बज्दै थियो र खुल्लम खुल्ला यसमा पनि भगवान बुद्धको जन्म भारतमा भएको भनिएको थियो। त्यसको लागि पनि हामीले आवाज उठाएका थियौँ र त्यो आवाज हामीले काठमाडौँको बसन्तपुरबाट प्रधानमन्त्री क्वार्टरमा गएर खिलराज रेग्मी सरको अगाडि हामीले राखेका थियौँ। त्यसको एक हप्तापछि भारतीय राजदूतावासले भगवान बुद्धको जन्म नेपालमै भएको हो भनेर प्रस्तुत गर्यो। त्यसपछि जी टेलिभिजनको त्यो बुद्ध टेलिसेल बन्द भयो र मलाई लाग्छ हाम्रो अभियान टुटेको छैन। हामी आज जति पनि भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरा लिएर अगाडि बढिरहेका छौँ, यो हाम्रो संसारलाई आवाज हो। यो हाम्रो आवाज संसारमा पुग्नुपर्छ, हाम्रो आवाज संसारमा चिनिनुपर्छ। हिजो पनि हामी बहादुरै हो, आज पनि हामी बहादुरै हो, हिजो पनि इमान्दार नै हो, आज पनि इमान्दार नै हो। हामी शान्त बुद्ध जस्तो हुन सक्छौँ भने हामी रिसा र एग्रेसिभ आफ्नो अस्तित्वको लागि लड्न गोर्खाली जस्तो सक्छौँ। हाम्रो छाती सगरमाथा जस्तो अग्लो छ। र
24 गते। त्यसैले यसमा सहभागिता यहाँहरू जनाइदिनु होला। Thank you very much. यहाँहरूको उत्साहको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमका विशेष व्यक्तित्व, प्रमुख आमन्त्रित व्यक्तित्व, सम्माननीय प्रधानमन्त्रीज्यू आज कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई आफ्नो भनाइहरू राखिदिनको लागि हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले यस पावन भूमिमा 2500 वर्षभन्दा अगाडि जन्मनुभएका महामानव सिद्धार्थ गौतम बुद्ध अर्थात् शाक्यमुनि प्रति म अत्यन्तै आदर सम्मानका साथ स्मरण एवं नमन गर्न चाहन्छु। यहाँहरू सबैको तर्फबाट बुद्धलाई नमस्कार। यहाँहरू सबैलाई नमस्कार। यो गौरवशाली देश, यो बुद्ध भूमि, यो ज्ञान भूमि, यो तपभूमि, यो पवित्र भूमि, यो देवभूमि, यहाँका बासिन्दा तपाईँहरू जसले एउटा नयाँ नेपालको संकल्पका साथ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। उपस्थिति, सहभागिता र उत्साह तपाईँ हाम्रो बीचमा देखा परेको छ। आज दुनियाँमा अझै पनि कहीँ कतै अघि भर्खरै हाम्रा कीर्तिमानी साथीहरू र धम्मपद वाचनमा अगुवाई गर्ने साथीहरूले उल्लेख गरिसक्नु भएको छ, अझै पनि केही ठाउँहरूमा भ्रम छ, भ्रम सर्ने कोसिसहरू भएका छन्। कतिपय विद्यालय विश्वविद्यालयहरूमा बुद्ध कहाँ जन्मिएका भन्ने कुराको सन्दर्भमा भ्रमपूर्ण कुराहरू पठन पाठन भइरहेको छ। बहुत दुःखको कुरा हो। यति ठुलो सत्य 2500 वर्ष भन्दा अगाडिदेखिको सत्य अहिले पनि आजको जमानामा आएर पनि अलमलमा पार्न खोज्नु, भ्रममा पार्न खोज्नु उचित होइन। म देश दुनियाँका सबैलाई आग्रह गर्न चाहन्छु, विश्वका सबै देशहरू, सबै सरकारहरू, सबै विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, विद्वान बुद्धिजीवीहरू, धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु, बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो, यो सत्यलाई स्थापित गरौँ, अब विवाद नगरौँ। हामीले भनेका छौँ Buddha was born in Nepal. Nepal is the birth place of Lord Buddha and the fountain of Buddhism. यो सत्य हो, यसमा विवाद गरिरहनुको कुनै अर्थ छैन। आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड, विश्व कीर्तिमान, पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ, मानव जातिको कल्याणको लागि सस्वर वाचन गरेका छौँ। सामूहिक रूपमा सर्वाधिक मानिसले विश्व रेकर्ड कायम हुने गरी यसले नयाँ नयाँ कीर्तिमान कायम गर्नहरूलाई पनि प्रेरणा दिँदै जाओस्। आजको यस कार्यक्रमको लागि धन्यवाद। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
सबैभन्दा धेरै जनताको उपस्थितिमा बुद्ध वाणीलाई विश्व सामु पुर्याएर Guinness Book of the World रेकर्ड्समा नाम लेखाउने यो ऐतिहासिक कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने महानुभावहरू सबैमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। नमस्कार।
हुन्छ कि हुँदैन? एकचोटि हात हल्लाइदिनु पर्यो। 1 2 3 go, 1 2 3। म बुद्ध बिना अधुरो भन्छु, सबैले अधुरो अधुरो भनिदिनु होला है। सबैले है म पनि होइन। 1 2 3 गो। बुद्ध बिना अधुरो, बुद्ध बिना अपुरो, मनाउला, सँगै सँगै घुमाउला, रमाइलो गरौँला। हो कि होइन? नेपालीहरूको पनि जय होस्। सबैले एकचोटि हातताली उठाइदिनु पर्यो। बुद्ध हाम्रो मनभरि भन्छ, सबैले मनभरि मनभरि भनिदिनु है त। सबैले है, सबैले है। बुद्ध हाम्रो मनभरि, बुद्ध हाम्रो तनभरि। बुद्ध हाम्रो मनभरि, बुद्ध हाम्रो तनभरि।
धेरै धेरै धन्यवाद छ। आज हाम्रो गिनेस वर्ल्ड रेकर्डको लागि यो ठुलो इभेन्टमा सम्पूर्ण आदरणीय यतिका धेरै हाम्रा नेपाली मनहरू यतादेखि त्यतासम्म, केटीदेखि केटासम्म आउनु भएको जतिलाई यति भएस त पुगिहाल्यो। म धेरै कुरा गर्दिनँ। हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ, त्योभन्दा धेरै हजुरहरूको विशेष माया छ। आज यो हाम्रो फागुनको 19 गते स्पेसल दिन हो कि होइन? हामीले thank you. आँखा मात्रै जुधाएर अनुशासित भएर आजको यो हाम्रो कार्यक्रम सफल पार्न हामी यतिका धेरै चर्को घामलाई घाम नभनेर, आफ्नो कामलाई काम नभनेर, म हिजो हेटौँडा थिएँ, त्यहाँबाट कुद्दा कुद्दा आज बिहान आइपुगेँ। यतिका धेरैजना आउनुभएको छ। सबैलाई यो विश्व कीर्तिमान परिषद नेपालको तर्फबाट पनि र हामी सबै कलाकारहरूको तर्फबाट पनि हार्दिक हार्दिक फेरि पनि स्वागत र नमस्कार गर्दै एकछिनपछि फेरि आउनेछु। थुप्रै गीतहरू छ हजुरहरूको माझमा, फेरि पनि राख्नेछु। अहिलेलाई भने बाई बाई।
र म अब 1 2 3 गर्न गइरहेको छु, त्यसपछि तपाईँ हामी सबैले सुरु गर्नेछौँ। 1 2 3।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै दगुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन बेस छ।
भनी हेर्नु नै
जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सज्जनले त्यस्तो काम गर्नु पर्दछ। आफ्नो दोष देखाइदिनेलाई गाडेको धन देखाइदिने मित्र भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्गत छोड्दैनन्। त्यस्ताको सत्सङ्गत गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको, शोक रहित भएर सबै गाँठो फुकिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको चार थोक बढ्दछ: आयु, वर्ण, सुख र बल। पुण्य झट्टै गरिहाल्नु पर्छ। मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्नमा बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काँप्दछन्। त्यसकारण आफू झैँ सम्झी प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा ढुकेर कोच पन्छीले जीवन सित्तै खाए झैँ आफ्नो जीवन खेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरू को हुन सक्ला? आफूलाई राम्रोसँग दमन गर्न सक्यौँ भने दुर्लभ स्वामित्व प्राप्त हुन्छ। सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। बुद्धहरूको जन्म हुनु सुखदायक हो, सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले वैरभाव उत्पन्न गराउँदछ। पराजित पुरुष दुःखपूर्वक सुत्छ। शान्त पुरुष जय र पराजयबाट सुखपूर्वक सुत्छ। प्रिय वस्तुले शोक उत्पन्न गर्दछ, प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र असत्यलाई सत्यले जित्नु। आग बराबरको आगो अर्को छैन, द्वेष बराबरको ग्रह अर्को छैन, मोह बराबरको जाल अर्को छैन र कृष्ण समानको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिमीहरूले नै गर्नुपर्दछ। तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ध्यान ध्यासी भएर मायाको बन्धनबाट मुक्त हुन्छ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस। खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस। जुन काम गर्दाले पश्चाताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो। जे मिल्यो त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःख जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो।
यो सँगसँगै अहिले भर्खरैसम्म सम्पन्न भएको यो वाचनलाई विश्व कीर्तिमानका लागि रेकर्ड गरिएको छ। सम्पूर्ण मापदण्डहरू आयोजकहरूका तर्फबाट पुरा भएको हामीले जिकिर गरेका छौँ। यद्यपि यसलाई जाँच्ने, यसलाई बुझ्ने र यसलाई प्रमाणित गरी सर्टिफिकेट प्रदान गर्ने काम केही समयमा नै हुनेछ। हामी त्यसको जानकारी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई प्रदान गर्नेछौँ र जति पनि आजको यो समारोहमा, आजको यो विशिष्ट सभामा उपस्थित रहनुभएको छ, तपाईँहरू सबैले यसको सहभागिताका लागि प्रमाणपत्र पनि प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो मुलुकलाई विश्वमा चिनाउनको निमित्त तपाईँले गर्नुभएको यो योगदान विश्व कीर्तिमान बनेर सधैँ रहिरहनेछ। हामी साक्षी भएका छौँ। गर्व गरौँ आज हामी नेपाली भएकोमा कि हामी एक ठाउँमा उभिएर संसारलाई भनिरहेका छौँ, यस बुद्ध नेपालमा जन्मिनु भएको हो। Buddha was born in Nepal. संसारका धेरै विद्यालयहरू, विश्वविद्यालयहरू, दस्तावेजहरू, पुस्तकहरू, पुस्तकालयहरूमा एक गलत सन्देश छापिएको छ जसले मानिसलाई भ्रममा पार्न सफल भएको छ। त्यो भ्रमलाई चिर्ने काममा आजको यो प्रयास कोसै ढुङ्गो साबित हुनेछ भन्ने विश्वास लिँदै एकपटक जोडले भन्न चाहन्छु, Buddha was born in, Buddha was born in, Buddha was born in. Thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त शिवाधिकार सुशीललाई अगाडि बढाउन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
MMS Entertainment.